हेलो सबैजनालाई नमस्कार अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हाम्रो क्योतोदेखि कोबेसम्मको यात्रा हुनेछ हैन। यहाँ मेरो साथमा छ मेरो ब्युटिफुल वाइफ अनि मेरो वान एन्ड वानली ह्यान्डसम छोरो। यहाँ हेर बाबु, यता हेर, हेलो गाइज भन, हेलो गाइज भन। आज चाहिँ हाम्रो यहाँ अब यहाँ क्योतोदेखि चाहिँ कोबेसम्मको यात्रा हुनेवाला छ। साँझ साँझ पर्न थालिसक्यो, अलिक घरबाट निस्किँदाखेरि पनि अलिक ढिलढिलै भयो है। अब यहाँ कोबेदेखि के अरे क्योतोदेखि कोबेसम्मको यात्रा गर्दाखेरि चाहिँ हामी प्रायः जसो दुईवटा रुट हुँदै यात्रा गर्छौँ। एउटा चाहिँ जेआर लाइन, अर्को चाहिँ हान्क्यु लाइनबाट यात्रा गर्छौँ। आज चाहिँ हामी हान्क्युबाट चाहिँ कोबेसम्म जानेछौँ। छिटो आऊ ल, छिटो आऊ, बुइ गरौँ आऊ। ल हाई गाइज भन।
I guess.
Hello guys, bag त तिमीले ठुलो बोकेछ त। ठुलो बोक्यो। गरम भएको छ कि भएको छैन? न हावा चल्यो? ए ओहो, घाम लाग्यो हेर त, घाम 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 लाग्यो उता। आहा, कस्तो मजाको घाम। के भन्नु, फोन गरेर खाजा बनाएर राख्नु चाहिँ भन, भोक लागिसक्यो यहाँ। अहिले जाने बित्तिकै खाजा खानु परेन। मोबाइल त्यहीँ छ त, अहिले भन्दा नि हुन्छ। क्योतोदेखि कोबेसम्मको यात्रा गर्दा चाहिँ हामी प्रायः जस्तो दुईवटा रुट हुँदै यात्रा गर्छौँ होइन। एउटा चाहिँ जेआर लाइन, अर्को चाहिँ हान्क्यु लाइन। अब जेआरबाट जाँदा चाहिँ अलिक छिटो हुन्छ, एक घन्टा जस्तोमा पुगिन्छ। दूरीको हिसाबले हेर्ने हो भने चाहिँ 65 किलोमिटर। उता यामासिनाबाट ट्रेन चढ्यो भने एउटै ट्रेनमा चाहिँ कोबेको सानोमियामा गएर झर्न सकिन्छ। तर अलिक महँगो पर्छ, त्यही भएर हामी चाहिँ सधैँ हान्क्युबाट जाने गर्छौँ क्या। तर हान्क्युबाट जाँदा चाहिँ झन्डै 1.5 घन्टा जस्तो लाग्छ। तिन ठाउँमा ट्रेन चेन्ज गर्नुपर्छ, त्यही भएर अलिकति टाइम लाग्छ। ट्रेन चेन्ज गर्दै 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 जाँदाखेरि जाडो एकदम बढेको छ जापानमा है बाबु। हेर ल, अब यो रुमबाट चाहिँ फेरि निस्केर स्टेसनसम्म जान पनि झन्डै 15-20 मिनट जस्तो हिँड्नुपर्छ क्या यहाँबाट। त्यही भएर यहाँबाट हिँड्दै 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 स्टेसनसम्म जाने, त्यहाँबाट ट्रेन चढ्ने, अनि सुइँ ल्याएर चाहिँ कोबे सानोमिया भन्नु, कोबे सानोमिया भनेपछि ठ्याक्कै पुग्छ है सर। गएर गुड इभिनिङ सानोमिया भनेर, गुड इभिनिङ कोबे भन्नु। यो यतापट्टि देखेको यो रोडभन्दा उतापट्टि देखेको पुल जस्तो चाहिँ हेर्नु है त। यहाँ यो सबै माथिबाट चाहिँ होइन सिनखानसेन हिँड्छ क्या, सिनखानसेन बुलेट ट्रेन यस्तो खतराले बनाउँछ नि यिनीहरूले। अब के कुरा गर्ने, जापान विकास भनेको यस्तो गर्नुपर्छ क्या। ल हेर्नु चाहिँ यो मैले देखेअनुसार यो बुलेट ट्रेन हिँड्ने बाटो चाहिँ अब क्योतोदेखि के अरे टोकियोदेखि यता क्योतो हुँदै ओसाका, हिरोसिमा, नागासाकी, ए तल तलसम्म कहाँसम्म जान्छ होइन। तर धेरै जसो जति पनि छ नि यसको लाइन कि त यसरी जमिन माथिबाट कि त जमिन मुनिबाट मात्रै छ क्या सबै। यस्तो खतरा गाडी बनाउँछ ल हेर्नुहोस्। माथिबाट चाहिँ बुलेट ट्रेन होइन झन्डै 150-200को प्रति घन्टा किलोमिटरमा चाहिँ 15-16वटा डब्बा बोकेर चाहिँ सुइँ सुइँ कुद्छ, तर पनि कहिले केही हुँदैन। एउटा पनि आएन हो ट्रेन त अहिले त। हा छोरा, बुलेट ट्रेन हेर्ने छ र बुलेट ट्रेन हेर्नुपर्छ यहाँ। खोला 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 हो यहाँ, खोला खोला। ल ट्रेन आयो, हो गयो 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 गयो। ल यसरी यस्तो स्पिडमा आउँछ ल हेर्नु, पुरै प्लेन जस्तो गरी गयो त। ल अब यहाँ हिगासिनो भन्ने स्टेसनमा आइपुगिसकेका छौँ होइन। यहाँबाट अब हामी ट्रेन चढ्छौँ। अब यो माथि रोड भयो, यो रोड भयो, यहाँबाट चाहिँ तल झरेपछि यहाँ चाहिँ सबवे छ होइन। यहाँबाट छिरिसकेपछि झन्डै झन्डै 10 किलोमिटर जति चाहिँ अब हामी भित्रभित्रै यात्रा गर्छौँ र 10 किलोमिटर चाहिँ बाहिर के अरे यहाँ भित्रभित्रबाट चाहिँ यात्रा गर्छौँ होइन। यहाँ यो माथि रोड भयो, योभन्दा रोड मुनि चाहिँ सबवे छ। यहाँबाट ट्रेन चढिसकेपछि चाहिँ झन्डै 10 किलोमिटर चाहिँ भित्रभित्रै क्योतो सहरभरि चाहिँ भित्रभित्रै गएर अनि बल्ल हान्क्यु लाइन चढेपछि मात्रै हामी बाहिर निस्किन्छौँ। यहाँबाट अब हामी तल झर्छौँ है त। यता बाबु धेरै चकचक नगर, ठिक छ? आउँछ। यहाँबाट भित्र गएपछि जाडो हुँदैन छोरा। पह पह मान्छे छ कि पह, साइकल लिएर आएस्। यसरी लिफ्टमा पनि साइकल लिएर आउँछ फेरि यहाँनिर। ल आऊ ल, नथिच है चप्पै। यो लिफ्ट दुवैपट्टिको ढोका खोल्ने क्या हो भने होइन रहेछ। छोरा हेलो भन्नु। ल ल आऊ ल। यहाँबाट अब यहाँबाट भित्र छिर्ने हो, यहाँबाट भित्रभित्र होइन। यस्तो छ हेर्नुहोस्। यहाँबाट भित्र छिरिसकेपछि अब यहाँभन्दा अझै तल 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 गएपछि बल्ल ट्रेन चढ्ने हो। यता साइकल पार्किङ छ, त्यही भएर साइकलै लिफ्टमा बोकेर तल ल्याउने माथि लाने, यहाँबाट मान्छे चाहिँ यहाँबाट तल झर्ने हो। हिँड्छ छोरा। ल आऊ ल आऊ, बोक्ने। अनि यत्रो यहाँ त बाटो हिँड्नु पऱ्यो नि त, यत्रो लगेर। कहाँ जाने रे छोरा हामी?
お客様にお知らせいたします。ただいま改札において乗車券の取り忘れがございました。お気づきの方おられましたら、改札口までお越しくだ さい。
अब यहाँ अब ट्रेन चढ्ने ठाउँ त होइन, यहाँ भित्र छिर्ने गेट चाहिँ आइपुग्न लाग्यो। अब यहाँबाट बल्ल गेट आइपुग्न लागेको छ र यहाँबाट अब यहाँ पैसा फेरि यहाँनिर कार्ड चार्ज गर्नु पऱ्यो छोरा। कार्ड चार्ज गर्ने आई, यहाँ बस ल, यहाँ बस, चार्ज गर। यहाँ अब ट्रेन चढ्नलाई फेरि पैसा यहाँ छैन, झिकेर हाल।
No, baby.
औ यता 2000 चार्ज
पटन। ए, come on, come on, come on.
पख नि छोरा यहाँ। जुन चाहिँ हुन्छ त्यो। यहाँ मेरो पनि चार्ज गर कार्ड। यसरी चाहिँ यो आइसी कार्ड चाहिँ चार्ज गरिसकेपछि जापानभरि होइन ट्रेन चढ्न पनि बस चढ्न पनि आनन्द क्या। आनन्दले चाहिँ यसबाट चाहिँ चक्क चाहिँ काट्छ। यसरी यहाँ चार्ज गरिन्छ। अब यसरी यसै टच गर्दै जाने हो, टच गर्दै जाने हो। ल आऊ ल आऊ। र यहाँ यसरी यहाँबाट छिर्ने हो। अब यो कार्डलाई चाहिँ टक्क यहाँबाट टच गरिसकेपछि फेरि झर्ने ठाउँमा ल आऊ आऊ। अब यहाँ ढिलो भइसक्यो, अहिले बन्द हुन्छ फेरि यहाँ। यसरी टच गरिसकेपछि अब गएर फेरि झर्ने बेला उहाँ निस्किएपछि अब कति भाडा लाग्ने हो त्यसकै हिसाबले त्यसकै तरिकाले काट्छ, केही मतलब भएन आनन्दले। आऊ ल आऊ। जापानको सबवे यति तल तल हुन्छ कि फेरि हिँड्दा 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 ल माथि भएर छिरेको हेलो गाइज गर्दै हेलो गाइज गर्दै भन्दा भन्दा यहाँ हेर भर्याङै भर्याङ उता लिफ्टबाट जानुपर्ने छ।
गर गर। ट्रेन चढ्ने ठाउँसम्म पुग्दाखेरि यहाँ थकै लाग्छ, तर भर्याङै भर्याङ। उता लिफ्टबाट जानुपर्ने छ, यहाँ बेपत्तै हिँड्नु पऱ्यो नि। अच्छा गर्मी नै भएछ होला, सुनसान छ त, सुनसानै छ त। बसेपछि यतापट्टि चढ्ने हामी यहाँ ओनो र नागिचुजीको बिचमा बल्ल आइपुगेछ। त्यहाँ एउटा ठाउँमा रोकेर बल्ल यता फेरि हामी चढ्ने स्टेसन आइपुग्छ। 4:25 यहाँ आइपुग्ने छ ल। 4 बजे, 4 बजेर 4:25को ट्रेन चढ्नुपर्छ। यसरी यसरी हेर्नुहोस्, ठ्याक्क कति बजे ट्रेन आउने यहाँ टक्क यसरी चाहिँ होइन बोर्डमा देखाइरहेको हुन्छ। ठ्याक्कै 4:25मा आउने भनेको छ, 4:25मै ठ्याक्कै आइपुग्छ र ढोका खोलेर मान्छे झारेर मान्छे हालेर फेरि 4:25मै हिँडिसक्छ क्या, एक मिनट पनि रोक्दैन, त्यति फास्ट हुन्छ यहाँ। अब यहाँ यसरी ट्रेन आइसक्यो भने यहाँ टक्क ट्रेन आयो होइन, सरर टाइम टु टाइम हो क्या यहाँ, एकदम टाइम भनेको चाहिँ एकदम होइन। 25 मिनटमा चाहिँ ठ्याक्क आइपुग्छ, 25 मिनट फेरि हिँड्छ। यहाँ यसरी ढोका खोल्छ, चढ्ने मान्छे झर्ने मान्छे पहिला झरोस्, यसरी चक्क चढिन्छ होइन। यस्तो छ त्यहाँ बस्छ। छोरालाई यहाँ यसरी समाएर उभिनु पऱ्यो भनेर बस्नै मान्दैन, सिट खाली भएर नि यहाँ समाउनु पऱ्यो भनेर बस्नै नमानेर यहाँ यसरी समाएर बसेको छ। छोरो लाठे भएर यहाँ हेर्नुहोस्। अब बस्ने है छोरा, अब बस्ने है, बस्ने ल, बस्ने। अब यसरी कहाँ बाबाले बोके बोके गर्नु सक्छ तिमीलाई, बस्नु त।
烏丸御池、烏丸御池です。地下鉄烏丸線はお乗り換えです。北大路国際会館方面は前 寄りの階段、四 条京都方 面は後ろ寄りの階 段 をご利 用ください。
ट्रेनभित्र चाहिँ होइन यस्तो धेरै बोल्न मिल्दैन क्या, सबैजना एकदम चुपचाप बसिरहेको हुन्छन्, हल्ला हल्ला गर्नु हुँदैन यहाँनिर। यहाँ चाहिँ अब हामी खारासुमा ओइके भन्ने स्टेसनमा आइपुगेको छ।
Please change here for the subway Karasuma Line.
अब यहाँ झरेर खारासुमा लाइन भन्ने जहाँ चाहिँ चढेर चाहिँ
右側の扉が 開きます。
एक स्टेसन पल्लोमा जानुपर्छ। यहाँ अर्को एउटा ट्रेन चेन्ज गरेर अब
扉に 手 を触れないようご注意ください。
यहाँबाट
ありがとうございます。
यहाँबाट यसरी माथि गएपछि एउटा अर्को छुट्टै ट्रेन लाइन छ, खारासुमा लाइन भन्ने। त्यहाँबाट पल्लो स्टेसनमा गएर झरेर हान्क्यु लाइन ट्रेन चढेपछि त्यहाँबाट चाहिँ सिधै ओसाका गएर झर्ने हो हान्क्यु चढेपछि। अनि फेरि ओसाकाबाट अर्को हान्क्युकै अर्को लाइन अर्को ट्रेन चेन्ज गरेपछि अनि बल्ल बल्ल कोबे सानोमिया पुग्छ। मामु ती चाहिँ आउँदैछ, मामा आउँदैछ। यो पनि सबै हुने, यताबाट ट्रेन आउँछ। अब
危険ですから、
एउटा स्टेसन मात्र, एक स्टेसन मात्र यहाँबाट चेन्ज गरेर पल्लोमा गएर फेरि झर्ने हो, फेरि एक स्टेसन मात्रै। यो पनि सबै नै हो। यहाँ पनि अन्डरग्राउन्ड तलबाट आउँछ होला, यहाँ ट्रेन आउँदैछ त्यहाँबाट आयो, ट्रेन आयो ल हेरौँ।
ただいま1番 乗り場に到着の電車は武田行きでございます。
यस्तो छ जापानको ट्रेन system, एकदम प्याक आएको छ यहाँनिर ट्रेन पुरै भरि। ट्रेन चढ्ने मान्छेहरूको भिड हेर्नुहोस् कति धेरै भिड, ट्रेन चढ्ने मान्छेको भिड हो यो, केही होइन र। यता हेर, यता बाई बाई गर ल।
ल हामी चाहिँ अहिले ओसाका आइपुगिसक्यो होइन, बल्ल ओसाका आइपुग्यो। आधीभन्दा अलिकति बाटो, आधीभन्दा अलिकति बढी हिँडियो होला, यात्रा गरियो होला। त्यस्तो नगर नि छोरा, किन डराएको? लास्टै भिड भएर, एकदम भिडभाड, साँझको टाइम भएर एकदम भिड, ट्रेनमा एकदम प्याक भएको हुनाले भिडियो चाहिँ खिच्नै पाइएन। त्यही भएर सिधै यहाँ ओसाका आएर चाहिँ झरियो है। अब यहाँ आएर यहाँबाट फेरि अर्को ट्रेन चढेर चाहिँ अनि बल्ल कोबेको सानोमिया पुग्ने हो छोरा। यसरी हिँड्ने त यहाँ नजर। यहाँ हेर न, यहाँ कस्तो छ यहाँ हेर ल। आमामा, यो चाहिँ हाङ्कीको मेन स्टेसन भने चाहिँ यही हो। यहीँबाट चाहिँ क्योतो, कोबे विभिन्न ठाउँमा चाहिँ यहाँबाट चाहिँ ट्रेन छुट्छ होइन। त्यही भएर यो स्टेसन चाहिँ एकदमै ठुलो छ। ल हेर्नुहोस्, आइया दुखायो छोरा। यो स्टेसन भयो। यहाँ कतिवटा प्लेटफर्म छ त, ल गर्नुहोस् है त। 1 2 3 4 5 6 7 8 9वटा रहेछ। ल एकैचोटि 9वटा ट्रेन चाहिँ यहाँनिर रोक्न मिल्छ रहेछ। 9वटा प्लेटफर्म रहेछ। अब यहाँ कोबे जाने ट्रेन खोज्नुपर्छ। यहाँ कोबे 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 कता हो? आहा, कोबे जाने ट्रेन त छैन त छोरा। आइया आइया छोरा हात डोले
भएन।
भयो। यहाँ कहाँ हिँडेको छोरा? कुरो कुरो ल उता खोल, उता यता आऊ, ल आऊ। आइसक्रिम।
म्याङ्गो आइसक्रिम भन न, म्याङ्गो आइसक्रिम भन न।
यति ठुलो स्टेसन छ यो चाहिँ, ल हेर्नुहोस्, हान्कीको मेन स्टेसनमा आइपुग्यो। अब यहाँबाट कोबे सानोमिया कोबे
神戸線ホームです。本線案内に向かって右が8号線、左が9号線乗り場です。
उहाँ ट्रेन आइ चढ्नुपर्छ क्या, सिङ्खाइची, कोबे सिङ्खाइची भन्ने ठाउँमा। अब अर्को ट्रेनमा जानुपर्छ। यति मान्छे यहाँ म यहाँ चाहिँ अब कोबे जाने ट्रेन यताबाट आउँदैछ। यहाँ आएर रोकिने अनि यहीँबाट फेरि फर्केर उतैबाट जाने बाटो एउटै। यहीँ आएर लास्ट स्टेसन यहाँ हुनाले यहाँ आएर रोकिन्छ अनि यहाँबाट फेरि उतै फर्किन्छ। यता आउँदै बाबु नडराउ न छोरा, फेरि डराएर फेरि उभिन्छ। हजुर ह्याङ गर्दैन, ह्याङ गर्दैन। ऊ आयो, ल आयो आयो, केही गर्दैन क्या छोरा। कस्तो स्लो आइरहेछ नि, छिटो आइज भन, छिटो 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 भन, छिटो छिटो भन। आयो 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 ल, कोबे सिङ्खाइची जाने ट्रेन आयो ल। ओ ल अब चढ्ने हो। अब पहिला उतापट्टिको ढोका खुल्छ अनि त्यसपछि उताको मान्छे झरिसकेपछि बल्ल यतापट्टिको ढोका खुल्ने हो कि। उतापट्टिको ढोका खुल्यो, उतापट्टिको ढोका खुल्यो, अब मान्छे झर्छ सबै। ल खुल्यो, यतापट्टि ढोका खुल्यो। ल ल ल ल ल, सिट सिट सिट, यहाँ बस्नुपर्छ, यहाँ बस। ल गाइज चाहिँ हामी चाहिँ फाइनल्ली उता पल्लो उता आएर झर हामी चाहिँ ल गाइज बल्ल बल्ल कोबेको सानोमिया आएर झऱ्यो है। उहाँबाट चाहिँ हिँड्दाखेरि चाहिँ घामै थियो, अहिले चाहिँ रात परिसकेछ। कोबे सानोमिया आइयो छोरा।
यता हेर, यता हेर। के पनि भएको छैन। अब यहाँबाट चाहिँ निस्किसकेपछि अब हाम्रो यात्रा चाहिँ समाप्त हुन्छ। त्यहाँ पसलमा गएर किन्नु ल। ल हिँड ल छोरा, अब त कहाँ बोक्नु सक्छ। ल ल ब्याग बोक ल। ल एकचोटि यहाँ भन, यहाँ भन, यता भन, हेलो गाइज मैले ब्याग बोकेँ भन। ब्याग बोक्छु। ओहो ल हिँड ल हिँड ल। कोबेको सानोमियामा आएर चाहिँ झरियो। अब स्टेसनबाट पनि बाहिर निस्कियो। अब यहाँबाट अलिकता हिँडेपछि चाहिँ अब दाईको रुममा पुग्छ। अनि त्यो यहाँ यस्तो छ जापानको स्टेसन। हजुर यता छ, यता यता आउला यता। हजुर हिरो देखाएको छ छोरा, हिरो यता। ओहो छोरालाई पो गाह्रो परेको छ त आज त है। भोक लागेको छ छैन छोरा? यतापट्टि जेआर लाइन, यहाँ चाहिँ JR line, Hankyu line, Hanshin line सबै यहाँ एकै ठाउँमा जोडेको छ। यहाँ तल अन्डरग्राउन्ड चाहिँ हान्सिन छ, यता अलिक पर जेआर भयो, यता जेआर उता पर हान्क्यू, यो चाहिँ फेरि अनि यता फेरि कोबे एयरपोर्ट जाने लाइन पनि फेरि यहीँ जोडेको छ। यहीँबाट कोबे एयरपोर्ट पनि जान मिल्छ। सब ट्रेन लाइन एकै ठाउँमा जोडेको छ। ल अब हाम्रो यो चाहिँ यतापट्टि। ल आऊ छोरा आऊ। ल ल ल ल ल। बाबु खुब रमाइरहेछ यहाँ। ल यहाँबाट एकचोटि कोबेको झिलिमिली हेर्ने अनि त्यसपछि अनि जाने है छोरा। ल हेर्नुहोस्, अघि 2 घन्टा अगाडि क्योतोमा थियौँ, अहिले कोबेमा आइपुग्दाखेरि यतिखेर भयो। ल हेर्नुहोस्, आजभोलि चाहिँ अलिक दिन छोटो भएको हुनाले एकदम छिटै रात पर्छ। कोबेको झिलिमिली सहर हेर्नुहोस्, ल हेर्नुहोस् कोबे यस्तो छ। कोबे सानोमिया जेआर स्टेसन। ल आजको यात्रा चाहिँ यति नै है। अब म हजुरहरूलाई भोलि चाहिँ होइन कोबे सहर घुमाउने छु होइन, कोबे के के छ, कोबेमा के कस्तो छ भन्ने कुरो चाहिँ कोबे सहर घुमाउँछु। यहाँ मेरो बुढीलाई एकदम भोक लागिसकेर यहाँ थकाइले लोद भइसक्यो, छोरा पनि सबजना चाहिँ भोकले लोद भयो। ल है त अब भोलि हामी कोबे सहर घुम्नेछौँ। आजको लागि चाहिँ हाम्रो यात्रा यति नै। ओके है, भिडियो चाहिँ मन पऱ्यो भने एकदम लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सहयोग गरिदिनु होला है त। ओके धन्यवाद, बाई बाई।